प्रधानमन्त्रीको कुर्सीमा विराजमान नहुँदै बालेन शाहका टिमले गर्यो यस्तो कार्यको सुरु। अब नेपालमा भातृ संगठन, विद्यार्थी संगठन कुनै पनि नरहने, सम्पूर्ण खारेज गर्ने तयारी। बलात्कारपछि हत्याको आरोपमा 4 जना पक्राउ, पूर्व सांसदसहित 28 जनाको जमानत जफत। एमाले उपाध्यक्ष विष्णु पौडेलको चुनावी खर्च 28 लाख रुपियाँ, निर्वाचनमा खटिएका कर्मचारीप्रति आयोगद्वारा आभार प्रकट। पोखरामा 6 टन बढी मकैको बिउ अनुदान। माओवादी एमाले हुँदै उज्यालो नेपाल प्रवेश गरेका पूर्व सांसद विष्टले पाए जम्मा 152 मत। निर्वाचन सकेर राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारीमा निर्वाचन आयोग। शुक्लाफाँटामा सुरु भयो बाघ गणना। कपिलवस्तुमा 79 जनाको धरौटी जफत। हाम्रो प्रधानमन्त्री बालेन शाह हो, दायाँ बायाँ गर्ने छुट कसैलाई छैन, राजु पाण्डेको जिक्र। मानिसहरू न्यायालय सुधारको बाटोमा हिँडिरहेका छन्, सपना प्रधान मल्ल। एमालेबाट चुनाव जितेपछि बाबुलाई काङ्ग्रेसले पार्टीबाटै निकाल्यो। निर्वाचनमा खटिएका कर्मचारीप्रति आयोगद्वारा आभार प्रकट। समानुपातिक तर्फ करिब 4 लाख मतगणना बाँकी, राजसपा अगाडि। रूपन्देही 2मा लज्जास्पद पराजित बेहोरेका विष्णु पौडेलको चुनावी खर्च 28 लाख 7 हजार। विष्णु पौडेलले बुझाए चुनावी खर्च। फ्याक्ट चेक, राजसपाले 7 सिट मात्र जित्ने ओलीको भविष्यवाणी भनिएको भिडियो भ्रामक, 3 वर्षअघि माओवादीबारे गरेका थिए टिप्पणी। सरकारलाई नैनसिंह महरको पत्र, निर्वाचन प्रहरीलाई फेरि बेरोजगार नबनाऊ, उद्यममा जोडौँ। बिस्केट जात्राका लागि यसरी बनाइँदैछ रथ, ग्यासको कृत्रिम अभाव सिर्जना गरे कारवाही हुने जिक्र। चैत्र पहिलो साताभित्रै प्रतिनिधि सभा निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी। समानुपातिक मतगणना अन्तिम चरणमा यी चार दलले कटाउन सकेनन् 1000 मत। नेपाली काङ्ग्रेस खुम्चिँदा दबावमा गगन, नेताहरू भन्छन् राजीनामा होइन, समीक्षा गरेर अगाडि बढ्नुपर्छ। प्रत्यक्ष निर्वाचनको परिणाम, प्रतिनिधि सभामा नयाँ अनुहारको वर्चस्व, जीपले च्यापेर चालकको मृत्यु। राजसपाको एकल बहुमतको सरकार पूरा होला त 100 बुँदे प्रतिबद्धता? समानुपातिक तर्फको मत परिणाम, कुन प्रदेशमा कति ल्याए त कसले भोट? जीपले च्यापेर चालकको ज्यान गयो। पतनको बाटोतिर नेपालका कम्युनिस्ट, इतिहासको कुनामा सीमित हुने डर। प्रतिनिधि सभा प्रत्यक्षतर्फ अधिकांश नयाँ अनुहार। उच्च चापीय प्रणाली कमजोर भएसँगै हट्दैछ देशभरिको तुवालो। दर्शकवृन्द, अब भने पुरा समाचार। प्रतिनिधि सभाको हालै सम्पन्न निर्वाचनमा आएको ठूलो राजनीतिक परिवर्तनपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले एकल बहुमतसहित सरकार गठन गर्ने लगभग निश्चित भएको देखिएको छ। निर्वाचन परिणाम अनुसार पार्टीले उल्लेखनीय समर्थन पाएको छ र त्यस आधारमा आगामी सरकार गठनको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा रहेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सरकार गठनको तयारीका लागि आवश्यक गृह कार्य थालिसकेको बताइएको छ। यो निर्वाचनमा झापा 5बाट प्रतिस्पर्धा गरेका बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई करिब 49,614 मतान्तरले पराजित गर्दै ठूलो राजनीतिक चर्चा कमाएका छन्। उनको जितसँगै नयाँ सरकारबाट जनताको ठूलो अपेक्षा राखेको छ। हालसम्म प्रत्यक्षतर्फ राजसपाले 125 सिट जितिसकेको छ भने समानुपातिक मततर्फ पनि पार्टीले 50 लाखभन्दा बढी मत प्राप्त गरिसकेको छ। यस हिसाबले पार्टीको कुल सिट संख्या 170 भन्दा बढी पुग्न सक्छ। प्रतिनिधि सभामा सरकार गठनका लागि आवश्यक 138 सिट सजिलै प्राप्त हुनेछ अवस्था देखिएको छ। अझ 46 सिट थपिएमा दुई तिहाई बहुमत शक्तिशाली सरकार बन्ने सम्भावना रहेको विश्लेषण गरिएको छ। यस्तो अवस्थामा नेपालको संसदीय इतिहासमा निकै दुर्लभ मानिन्छ। निर्वाचन अघि राजसपाले सार्वजनिक गरेको 100 बुँदे बाचापत्र अहिले सबैको चासोको विषय बनेको छ। फागुन 7 गते सार्वजनिक गरिएका उक्त प्रतिबद्धता पत्रमा 5 वर्षको कार्यकालमा 100वटा महत्त्वपूर्ण सुधार र काम गर्ने घोषणा गरिएको थियो। अब सरकार गठन भएपछि ती प्रतिबद्धताहरू व्यवहारमा लागू हुन्छन् कि हुँदैनन् भन्ने विषय व्यापक बहस भइराखेको छ। बाचापत्रमा संविधान संशोधनदेखि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री व्यवस्था लागू गर्ने विषयसम्म उल्लेख गरिएको छ। त्यस्तै 3 महिनाभित्र आवश्यक बहस पत्र तयार गरी राजनीतिक सुधारको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता गरिएको छ। पार्टीले संसदलाई पूर्ण रूपमा समानुपातिक प्रणालीमा लैजाने, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था गर्ने, स्थानीय तहलाई गैरदलीय बनाउने तथा प्रदेश संरचनामा सुधार ल्याउने जस्ता विषय पनि अगाडि सारेको छ। साथै दलित तथा पिछडिएका समुदायमाथि विगतमा भएको विभेद र अन्यायप्रति राज्यको तर्फबाट अनौपचारिक रूपमा क्षमा याचना गर्ने प्रस्ताव पनि बाचापत्रमा समेटिएको छ। राजसपाले सरकारी सेवाहरूलाई लाइनमा बस्नुपर्ने झन्झटबाट मुक्त गर्दै अनलाइन प्रणाली मार्फत सेवा प्रदान गर्ने नीति अगाडि सारेको छ। डिजिटल प्रविधिको प्रयोगलाई व्यापक बनाउँदै प्रशासनिक प्रणालीलाई आधुनिक बनाउने योजना पनि प्रस्तुत गरिएको छ। यस्तै सरकारी कर्मचारीलाई कुनै पनि राजनीतिक दलसँग आबद्ध हुन नपाउने व्यवस्था गर्ने र राष्ट्रसेवकलाई पूर्ण रूपमा तटस्थ बनाउने नीति लिने उल्लेख गरिएको छ। भ्रष्टाचार नियन्त्रणलाई प्रमुख प्राथमिकतामा राख्दै राजसपाले विभिन्न कानुनी सुधार प्रस्ताव गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, संवैधानिक परिषद ऐन 2066 र न्याय परिषद ऐन 2073लाई संशोधन गर्ने, संवैधानिक निकायलाई थप स्वतन्त्र सक्षम र उत्तरदायी बनाउने योजना राखिएको छ। यससँगै 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने घोषणा पनि गरेको छ। अवैध रूपमा आर्जित सम्पत्ति प्रमाणित भएमा त्यसलाई जफत गरी राज्यकरण गर्ने स्पष्ट कार्यविधिमा उल्लेख गरिएको छ। दलीय प्रभाव अन्त्य गर्ने प्रयास पनि गरिने जिकिर गरिएको छ। बाचापत्र अनुसार सरकारी कर्मचारी, शिक्षण सेवा, सुरक्षा निकाय, अदालत तथा संवैधानिक संस्थाहरू दलीय प्रभावको अन्त्य गर्ने विषयलाई विशेष रूपमा उठाइएको छ। फागुन 21 गते भएको निर्वाचनको समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फको मत परिणाम भने सार्वजनिक भइसकेको छ। समग्रमा यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक पुगेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले समानुपातिकमा पनि अग्रस्थानमा रहेको छ। समानुपातिकमा रासपाले हालसम्म 50,40,000 करिब 58.48% मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसले 17,07,000 करिब 16% मत ल्याएको देखिएको छ। नेकपा एमाले तेस्रो स्थानमा उसले 14,24,000 करिब 13% मत पूरा गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले 7,76,000 करिब 7%, श्रम संस्कृति पार्टीले 3,65,000 करिब 3, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,26,000 करिब 3% मत प्राप्त गरेको छ। यसपटकको निर्वाचनमा 6 दलले थ्रेसहोल्ड कटाएका छन्। समानुपातिकतर्फ रासपाले 6 प्रदेशमा पहिलो दल बनेको छ। रासपा कर्णालीमा मात्रै दोस्रो स्थानमा रहेको छ। नेपाली काङ्ग्रेस कर्णालीमा पहिलो दल भन्दा सबैमा दोस्रो रहेको छ र मत पनि पहिलो स्थानमा रासपा भन्दा निकै कम रहेको छ। नेकपा एमाले सबै प्रदेशमा तेस्रो स्थानमा रहेको छ। नेपाली कम्युनिस्ट पार्टी कोशी र मधेस प्रदेशमा पाँचौं स्थानमा रहँदा अन्य प्रदेशमा चौथो स्थानमा रहेको छ। कोशीमा चौथो स्थानमा रहेको श्रम संस्कृति पार्टी मधेसमा 11औं स्थानमा रहँदा बागमतीमा सातौं, गण्डकीमा छैठौं, लुम्बिनीमा छैठौं, कर्णालीमा नवौं र सुदूरपश्चिममा सातौं नम्बरमा छ। राप्रपा कर्णाली, सुदूरपश्चिम, लुम्बिनीमा पाँचौं भन्दा कोशीमा छैठौं, मधेसमा सातौं र बागमतीमा छैठौं स्थानमा रहेको छ। कोशी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले 8,33,000 भन्दा बढी मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसले करिब 2,76,000 मत ल्याएको छ। यस्तै एमाले 2,73,000 भन्दा बढी मत ल्याउँदा श्रम संस्कृति पार्टीले करिब 2,73,000 मत ल्याएको छ। नेपाली कम्युनिस्ट पार्टीले 92,000 भन्दा बढी मत ल्याएको छ। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले करिब 62,000 मत ल्याएको छ। मधेस प्रदेशमा राजसपाले 12,17,000 भन्दा बढी मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसले 2,69,000 मत प्राप्त गरेको छ। 2046 सालको आन्दोलनपछि नेपाली राजनीतिमा निरन्तर बलियो उपस्थिति देखाएका नेपालका कम्युनिस्ट पार्टीहरू पछिल्लो निर्वाचनसँगै अस्तित्वको सङ्कटमा परेका छन्। पार्टी नीति र नेतृत्वको कारणले नेपालका कम्युनिस्टहरूको आगामी दिनमा अझै क्षयीकरण हुने आकलन गरिएको छ। 2015 सालको पहिलो आम निर्वाचनमा कुल 109 सिटमध्ये नेपाल कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जित निकालेको थियो। त्यति बेला नेपाली काङ्ग्रेसले 2/3 अर्थात् 74 सिटमा विजय हासिल गरेको थियो। तर पञ्चायती व्यवस्थाको अन्त्यपछि एकैपटक नेपालमा कम्युनिस्ट नाममा पार्टीहरूको मत काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने गरी विकास भएको देखिन्छ। 2048 सालमा भएको आम निर्वाचनमा 205 सिटमध्ये कम्युनिस्ट घटकहरूमध्ये नेकपा एमाले 69, संयुक्त जनमोर्चाले 9 र नेपाल मजदुर किसान पार्टीले 2 सिटमा विजय हासिल गरे। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा एमाले 88 सिट सहित आफूलाई सबैभन्दा ठूलो पार्टीको रूपमा उभ्याएको थियो भने नेपाल मजदुर किसान पार्टीले 4 सिटमा जित हासिल गरेको थियो। 2047 सालको संविधान अन्तर्गत भएको अन्तिम अर्थात् 2065 सालको निर्वाचनमा एमाले 71, राष्ट्रिय जनमोर्चाले 5, नेपाल मजदुर किसान पार्टीले 1 र संयुक्त जनमोर्चाले 1 सिटमा विजय हासिल गरेका थिए। माओवादी नेतृत्वको 10 वर्ष सशस्त्र युद्ध र 62-63को 19 दिने आन्दोलनपछि 64 चैत्रमा भएको 601 संसदीय संविधान सभा सदस्यमा तत्कालीन नेकपा माओवादीले 220, एमाले 103, नेकपा माले 8, जनमोर्चाले 5, नेकपा संयुक्तले 5, राष्ट्रिय जनमोर्चाले 3, नेपाल मजदुर किसान पार्टीले 2 सिटमा जित निकालेका थिए। उक्त निर्वाचन पश्चात संविधान सभा कम्युनिस्ट पार्टीहरूको दबदबा बढेको थियो, तर कम्युनिस्टहरू बेमेल र विभाजनले गर्दा कम्युनिस्टहरूले प्राप्त गरेको मतले कुनै नतिजा दिन सकेन। त्यसपछि पुनः 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा माओवादी अर्को अङ्क एकैपटक खुम्चिएर 80 सिटमा सीमित भएको थियो। तर एमाले भने आफ्नो आकार बढाएर 175, माले 5, मजदुर किसान पार्टीले 4, राष्ट्रिय जनमोर्चाले 3, नेपाल नेकपा संयुक्तले 3 सिटमा जित हासिल गरेका थिए। उक्त संविधान सभामा कम्युनिस्ट पार्टीहरूको वर्चस्व अघिल्लो निर्वाचनको तुलनामा घटेको थियो। 2072 सालको संविधान पश्चात 2074मा वाम मोर्चा नै बनेर ठूलो कम्युनिस्ट पार्टी मिलेर लड्दा झन्डै 2/3 हासिल गरेका थिए। 2079 सालमा भएको निर्वाचनबाट पनि संसदमा कम्युनिस्ट नामका पार्टीहरूको बाहुल्यता रहेको थियो। तर यसपटक फागुन 21मा भएको निर्वाचनले भने कम्युनिस्ट पार्टीको नाममा भएको साना पार्टीलाई क्लिनस्विप गरिदिएको छ भने एमाले र नेकपा मात्रै झिनो अस्तित्वमा आउन सफल भएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिकूल अवस्थामा पनि निर्वाचन सम्पन्न गराउन सफल भएको बताएका छन्। निर्वाचन सम्पन्न गराउन विभिन्न निकायबाट आयोगमा काजमा खटिआएका कर्मचारीको विदाई समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले निर्वाचनमा खटिने राष्ट्रसेवक कर्मचारीप्रति आभार व्यक्त गर्दै उनले भदौ 27 गते राष्ट्रपतिले फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गर्दा निर्वाचन हुन्छ र भन्ने प्रश्न आम रूपमा भए पनि 6 महिनाबीचमा सम्पन्न गराउन सहयोग गर्ने सबैलाई आभार प्रकट गरेका छन्। भदौ 23 र 24 गते घटनापछि सुरक्षा पेचिलो विषय थियो। निर्वाचन घोषणा भएको एक महिनासम्म पनि दलहरू एक ठाउँमा बस्न सक्ने अवस्था थिएन। आयोगले नै दलहरूलाई एकै ठाउँमा राखेर संवाद आरम्भ गरेको थियो, उनले भनेका छन्। आजको परिणाम ल्याउन हामी सफल भएका छौँ। निर्वाचन सम्पन्न गरेर राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारीमा आयोग रहेको उनले जानकारी गराए। आयोगका सचिव कृष्णबहादुर राउतको विभिन्न निकायबाट काजमा खटी आएका कर्मचारीहरूको टिमवर्कले तोकिएको समयमा निर्वाचन सम्भव भएको बताए। निर्वाचनमा खटिएका सबै राष्ट्रसेवक कर्मचारीका कारणले 23,112 मतदान केन्द्र र 143वटा अस्थायी केन्द्रमा कुनै सामान्य खालको समस्या नभई निर्वाचन सम्पन्न भएको उनको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न निकायबाट गरी 141 कर्मचारी आयोगमै काजमा आएको काम गरेको प्रशासन शाखा प्रमुख एवं सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए। निर्वाचन सम्पन्न भएसँगै काज फिर्ता सुरु भएको उनले बताएका छन्। यस्तै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको करिब 28 लाख रुपियाँ खर्च भएको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका पौडेलले मंगलबार निर्वाचन आयोगमा आफ्नो चुनावी खर्च विवरण पेश गरेका छन्। आयोगमा बुझाएको विवरण अनुसार उनले कुल 28,07,100 रुपियाँ खर्च गरेको उल्लेख छ। पौडेलले पेश गरेको विवरणमा सबैभन्दा धेरै सवारी खर्च सवारी साधन भाडा इन्धनमा भएको देखिन्छ। यस शीर्षकमा मात्रै 8,89,075 रुपियाँ खर्च गरेको उल्लेख गरिएको छ। यस्तै छापा तथा विद्युतीय प्रसार प्रसारमा 8,34,000 रुपियाँ, कार्यालय सञ्चालनमा 2,64,000 रुपियाँ, विविध खर्चमा 2,22,325 रुपियाँ र छपाईमा 1,90,000 रुपियाँ खर्च भएको जनाइएको छ। यसैगरी एसएमएस मार्फत प्रचार प्रसारमा 1,75,000 रुपियाँ, मतदाता नामावली खरिदमा 98,000 रुपियाँ, गोष्ठी तथा कार्यकर्ता परिचालनमा 55,000 रुपियाँ, अन्तर्क्रिया कार्यक्रममा 45,000 रुपियाँ र प्रतिनिधि परिचालन 26,500 रुपियाँ खर्च गरेको उल्लेख गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारले प्रचार प्रसारको क्रममा गर्न पाउने अधिकतम खर्च सीमा निर्धारण गरेको थियो। आयोगले प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रलाई भौगोलिक अवस्था, पहुँच सुविधा तथा सेवा नेटवर्कको आधारमा 5 वर्गमा विभाजन गर्दै 25 लाखदेखि 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकेको थियो। सोही व्यवस्था अनुसार रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 29 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा निर्धारण गरिएको थियो। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र आफ्नो चुनावी खर्च विवरण पेश गर्न सबै उम्मेद्वारलाई आग्रह गर्दै सूचना जारी गरेको छ। नेपाली काङ्ग्रेसका नेता नैनसिंह महरले निर्वाचनको सुरक्षामा खट्ने हजारौं म्यादी प्रहरीको भविष्य सुरक्षित गर्न सरकारसँग विशेष प्याकेजको माग गरेका छन्। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै सार्वजनिक गरिएको ध्यान आकर्षण पत्रमा महरले निर्वाचनमा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न म्यादी प्रहरीको भूमिका अतुलनीय रहे पनि काम सकिएकै भोलिपल्ट उनीहरू बेरोजगार बन्नुपर्ने बाध्यता रहेको औल्याएका छन्। राज्यले के युवाहरूलाई केही दिनको रोजगारी दिएर विदाई गर्नुको सट्टा उनीहरूको विदाईलाई रोजगारीको सुरुवात नभई उद्यमशीलताको प्रस्थान बिन्दु बनाउनु पर्ने तर्क छ। नेता महरले गृह, श्रम, उद्योग र अर्थ मन्त्रालयमा संयोजन निर्वाचन परिचालन उद्यमशीलता रूपान्तरण कार्यक्रम तत्काल मन्त्री परिषदबाट पारित गरी देशव्यापी रूपमा लागू गर्न जोरदार माग गरेका छन्। युवाहरूको रुचि र स्थानीय सम्भाव्यताका आधारमा आधुनिक कृषि, पर्यटन, प्राविधिक सिप र घरेलु उद्योग जस्ता तालिम दिएर उनीहरूलाई स्वरोजगार बनाउनु पर्नेमा उनले जोड दिएका छन्। यसका लागि सरकारले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनु पर्ने र युवा पलायन रोक्न सुदृढ राष्ट्रिय नीति निर्माण गर्नुपर्ने उनको भनाइरहेको छ। यस्तो बृहत्तर आर्थिक तथा सामाजिक रूपान्तरणको अभियान सङ्घीय सरकारले एकल प्रयासले मात्र सम्भव नहुने भन्दै महरले बहुपक्षीय संयोजनको आवश्यकता समेत औल्याएका छन्। उनले देशको विश्वविद्यालयले नवप्रवर्तन र बजार अनुसन्धान नेतृत्व लिनुपर्ने र सिटिआइभीटीले व्यावहारिक सिपमूलक पाठ्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव दिएका छन्।